जिल्लाहरूमा आज दोस्रो चरणको अधिवेशन भइरहेको छ। यो क्रममा तपाईँहरू सबैजनालाई हृदयदेखि नै शुभकामना टक्राउन चाहन्छु। अब धेरै कुरा अघि बाटोमा आउँदै गर्दा पनि महामन्त्रीज्यूले बोलिसक्नु भएको छ, योभन्दा पूर्व वक्ताहरूले धेरै कुरा तपाईँहरूलाई बताइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले के बाटोमा हिँडिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको सपना के हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको सपनामा यो देशको भविष्य सुरक्षित छ छैन भन्ने सन्दर्भमा अहिले विभिन्न खालका कोणहरूबाट बहसहरू भइरहेको छ। कसैले ठिक छ भनेका छन्, कसैले ठिक छैन भनेका छन्, कसैले यसको गति ठिक छ मति ठिक छ भनेका छन्, कसैले यसको ठिक छैन भनेर विभिन्न कोणबाट छलफलहरू भइरहेको छ। यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ठुलो लडाइँ जित्यो र अहिले यो ठाउँमा उभिएको छ। अब आफैभित्रको एउटा अधिवेशनको चरणमा राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला देश दौडा भइरहेको छ। जसरी 10-15 दिनसम्म दसैँ चल्छ त्यसै गरी नै अहिले एउटा पर्व, एउटा उत्सव चलिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र। अहिले विभिन्न खालको छलफलहरू भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आउने मानिसहरूको एउटा लहर चढेको छ। अहिले संसारको ध्यान राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनभित्र भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको सरकारमा भइरहेको छ। दुई तिहाई बहुमत प्राप्त गरेर गएको सदनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको क्रियाकलापलाई अहिले नेपालले मात्र होइन संसारले हेरिरहेको छ। अब नेपालको एउटा यो लोकतान्त्रिक भविष्य, नेपालको एउटा भविष्य के हुन्छ कसो हुन्छ भन्ने सन्दर्भमा पनि संसारले हेरिरहेको छ। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी जुन बहुमतका साथ अहिले सरकारमा गएको छ, सदनमा गएको छ, तपाईँहरू सबैजनालाई ढुक्क उनीहरूलाई अपिल गर्नुपर्ने कुरा के हो भने बजारमा हामीलाई विभिन्न खालका टिका टिप्पणी भएको छ। यिनीहरू नयाँ छन्, नयाँ छन्, नौलो छन्, केही बुझेका छैनन्, जानेका छैनन्। राति पानी पर्यो, राति आकाश गड्क्यो, बिहान च्याउ उम्रे जसरी उम्रिएका हुन् राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बडो कमजोर बुझाइ छ। मानिसहरूलाई अहिले बजारमा यसो भनेको कहीँ कतै यसो सुन्छ, यिनीहरू आला काँचा छन्, केही बुझेका छैनन्, अल्लारे केटाहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टी हामी आलो औँला, काँचो औँला, तर कुहिएको छैनौँ भन्ने कुरा हामीले स्पष्ट बुझ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुहिएको छैन, त्यो दुर्गन्धी छैन। कहीँ कतै केही नमिलेको छ भने हामी मिलाउन तयार छौँ, नबुझेका छौँ भने हामी बुझ्न तयार छौँ। कहीँ कतै केही नजानेका विषयहरू छ भने त्यो जानेर लिएर सिकेर लैजाने सन्दर्भमा म यहाँहरू सबैजनालाई त्यो विश्वस्त दिलाउन चाहन्छु। अहिलेको सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमतको साथ त्यसमा उभिएको छ। मानिसहरू विभिन्न ढङ्गबाट हामीहरूलाई विभिन्न खालका कोणहरूबाट आक्रमणहरू भइरहेको छ। म तपाईँहरू सबैजना जनप्रतिनिधिहरू अहिले यहाँ पनि हुनुहुन्छ, सबै मतदाताहरूलाई म विश्वस्त पार्न चाहन्छु। देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई बहुमत जनमत दिएर जनताले जे पठाउनु भएको छ, तपाईँले हाल्नु भएको भोट कहीँ कतै अलमल पर्दैन, कहीँ कतै ढलमल पर्दैन। तपाईँले भोट हालेर पठाएको जनप्रतिनिधि कुनै पनि दिन भ्रष्टाचारको मुद्दामा पक्राउ पर्दैन, बालुवाटार काण्डमा पक्राउ पर्दैन, व्हाइट बडी खाएको मुद्दामा पक्राउ पर्दैन। कहीँ कतै चिया खाएको आरोप लाग्ला, तर चिया बगान खाएको आरोप कुनै दिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाग्दैन। यो कुरा म तपाईँहरूको बिचमा स्पष्ट रूपमा राख्न चाहन्छु। अहिले मानिसहरू विभिन्न टिका टिप्पणी गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको आयु कति लामो हुन्छ, दुईवटा नेताहरू बिचको गठजोडबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। बालेन शाहको एउटा क्याम्प छ, रवि लामिछानेको अर्को क्याम्प छ। दुईवटा नेताहरू लड्छन्, भेट्छन्। 6, 7, 7, 8 र 9 गते चितवनमा हुने अधिवेशनमा ठुलो प्रतिस्पर्धाको बिचमा यो पार्टी दुई फ्याक भएर जान्छ भनेर मानिसहरूले ठुला खालका टिका टिप्पणी गरेका छन्। स्पष्ट रूपमा तपाईँलाई आज बताउँ।